आफ्नो छोराछोरी।
नयाँ प्रधानमन्त्री चाहिँ अब जनजाति
सङ्गठन मात्रै बनाएर पनि हुँदैन, काम गर्ने सङ्गठन बनाउनु पर्छ भनेर हामीलाई
बिलसँगै नगद हस्तान्तरण कार्यक्रम,
इलामबाट। प्रथम त म एउटा मुक्तक भन्नु मन पर्यो। यो मेरो मुक्तक छ। मौसम खराब छ, प्राकृतिकले शराब छ। मौसम खराब छ, प्राकृतिकले शराब छ, देश भने एकदम धराप छ। त्यहाँ चाहिँ भ्रष्टाचारहरूको धेरै खलबली गर्ने करार छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, आज हाम्रो सेभेन जिआरको भाइ आउनु भएको छ। उहाँ सिग्नल प्लाटुनमा हुनुहुन्थ्यो। उहाँको आर्मी नम्बर 21165656। आज सुम्निमा पारूहाङको लागि चाहिँ केही सहयोग गर्न आउनु भएको छ। त्यसले गर्दा सम्पूर्ण यहाँ उपस्थित हाम्रो पाहुनाज्यू, भाइज्यू र मेयर साहबज्यू, अन्य सबैलाई मेरो भुइँसरी सेवारो भन्न चाहन्छु।
सेवा।
सेवारो। र अहिले हाम्रो के अरे भाइ बालकुमार राई चामलिङज्यू, उहाँको खडैछा थर, उहाँ चाहिँ यहाँ अहिले सुम्निमा पारूहाङको लागि केही डोनेसन लिएर आउनु भएको छ। म सरस्वती वाचन गर्नु गइरहेको छु। खम्बु किराँत सभ्यताको प्रवक्तक सृष्टिकर्ता सुम्निमा पारूहाङ प्रतिमा निर्माणको लागि उहाँले चाहिँ आफ्नो छोराछोरी, बुवा आमाको स्वर्गको नाममा उहाँ नाम म वाचन गर्नु गइरहेको छु। प्राथमिक परिवारहरू छोरा बालकुमार राई चामलिङ खडैछा, बुहारी श्रीमती खड्क कुमारी राई दिमाली नाछिरिङ राई, छोरी सुश्री ग्रीष्मा राई चामलिङ खडैछा र नाति श्री ग्रीष्म राई चामलिङ खडैछा। र उहाँहरूले चाहिँ ठेगाना हो सूर्योदय नगरपालिका 3 सुरुङ रुङसुङ इलाम नेपाल भनेर उहाँहरूले लेख्नु भएको छ। र उहाँहरूले चाहिँ पितृहरू स्वर्गीय बुबा श्री इन्द्रबहादुर राई चामलिङ खडैछा र तथा स्वर्गीय आमा श्री रत्नमाया राई देउसाली थुलुङ छ, उहाँको पुण्य उहाँको लागि चाहिँ नाममा के अरे रु चाहिँ 1,56,600 सरी 1,65,656 रुपियाँ।
1,65,000।
फेरि पनि म भन्छु 1,65,656 रुपियाँ उहाँहरूले चाहिँ सुम्निमा पारूहाङको लागि गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई सुम्निमा पारूहाङ मूर्ति निर्माण सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र सुम्निमा पारूहाङले उहाँहरूलाई सुख र शान्ति, स्वास्थ्य, समृद्धि, दीर्घायु, शक्ति सबै प्रदान गरून् भन्ने हामी सबैको इच्छा पनि। र साथै हामी सबै यहाँ के अरे स्वतन्त्र तथा हामी धरानवासीबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहँदै बिल र रसिद र पैसा हस्तान्तरण गर्न गइरहेको छु। धन्यवाद हजुर।
पैसा रिसिभ। सुम्निमा पारूहाङ निर्माणको लागि अहिले निकै ठुलो सहयोग लिएर दाता आउनु भएको छ र अहिले यहाँ बिलसँगै नगद हस्तान्तरण कार्यक्रम।
इलामबाट ल हजुरले पनि दुई शब्द बोलिदिनुहोस् ल।
उहाँले लेखेर ल्याएछ।
ल हुन्छ, दुई शब्द
ल केही भन्नुहोस् हजुर, तपाईँहरूले
हजुर, मैले पनि भन्नुपर्ने।
भन्नु हजुर।
अच्छा, भन्नुपर्दाखेरि धरान उपमहानगरपालिकाका प्रमुख तथा श्रम संस्कृति पार्टीका प्रवर्धक श्री हर्कराज राई साङपाङज्यू लगायत नेपाल अधिराज्य तथा संसारभर छरिएर बस्नुभएका सम्पूर्ण श्रमजीवी श्रम संस्कृति पार्टीमा आबद्ध तथा शुभचिन्तक महानुभावहरूमा सेवा र झोडले थ्याफुल्ला अभिवादन।
म त दिएको, उहाँलाई नै दिएको त्यो साइडको मैले हर्क साम्पाङले दिएको।
म बालकुमार राई, मेरो श्रीमती खड्गकुमारी राई, साथै आज यहाँ उपस्थित ससुरा, मेरो ससुरा आदरणीय नेत्रबहादुर राई, नाछिरिङ, मेरो साली नानी उर्मिला राई अनि छोरीहरू प्रज्ञा अनि प्रभाको तर्फबाट यहाँहरू सबैलाई मेयर साहब, दत्त दाई लगायत सम्पूर्ण अभियन्ताहरूलाई नमस्ते, अभिवादन। यहाँहरूको अभियान, मेयर साहबको अभियान र अभियन्ता सहयोगीहरूको अभियान एकदमै सराहनीय छ, सबैले थाहा पाएकै कुरा हो। मैले अलिकति यो सुम्निमा पारूहाङ निर्माण प्रतिमा निर्माणको लागि सहयोगको लागि म यहाँ आएको। मेयर साहबसँग युकेमा पनि छोटो भेट भएको थियो पहिला। त्यति बेला मैले गर्न सकिनँ कारणवश, त्यो भएर यहाँ पनि आउने मलाई इच्छा थियो। यो हजुरहरूले गर्दै गरेको पार्कहरू हेर्ने र धरान पनि फेरि पहिला म यहीँबाट लागेको हो हुनु त होइन भर्ती, तर पनि अब रिफ्रेसको लागि अनि यहाँ आइयो। अनि त्यो सुम्निमा पारूहाङको लागि मैले अघि उहाँलाई हस्तान्तरण गरिसकेको छु पैसा। र अब यो प्रतिमा निर्माण थालनी भएपछि सायद हामी म भनौँ न अब व्यक्तिगत आएर श्रम पनि गर्ने इच्छा छ थोरै दिन। त्यति हो, अरू भन्नुपर्ने त खासै कुरो छैन।
भएछ, सकिएछ अनि फेरि फेरि पनि सहयोग गर्ने
अब यो तपाईँले त्यतिमै क्लोज नगर्नुहोस् होइन, जब निर्माण हुन्छ त्यसमा सक्दो सालैपछि हामीले बढाउँदै जान्छौँ होइन, सोच छ हाम्रो है।
भन्ने सोच छ।
माथि टिपर चाहियो भाइ, अफिस
अरू चाहिँ त्यति हो होला होइन, त्यति नै हो मेरो भन्नुपर्ने।
धन्यवाद।
तब धेरै धेरै धन्यवाद
आइहाल्नु।
धन्यवाद।
ल के अरे उहाँहरूले पनि केही भन्नुहुन्छ हजुर?
तपाईँहरूलाई, सबैसँग भेट भयो।
यहाँ म चाहिँ अब सुम्बेक इलामको सुम्बेक निवासी नेत्रबहादुर नासिङ तिम्माली राई।
भन्न दिनुहोस्, त्यो टाल्दिनु पर्यो हाम्रो दाजुको कुरा दिनुहोस् न, हाम्रो त भोलि राखेकै हो। हजुर
यहाँ मेयर साहबको प्रगति हामी हेर्न आएको र हेऱ्यौँ पनि हिजो दिनभरि, र यहाँलाई धेरै धेरै ठुलो बधाई र आउने निर्वाचनमा प्रधानमन्त्रीको अभिभार सुम्पिने लक्ष्य छ, यसको लागि यहाँलाई धेरै धेरै बधाई।
नानी आऊ यता।
र
शुभकामना।
नयाँ प्रधानमन्त्री चाहिँ अब जनजाति बाट चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूलाई म उद्घोषित गर्न चाहन्छु। धन्यवाद। मेरो भनाइ यति नै।
ल ल
ल धन्यवाद। तपाईँ केही भन्नुहुने?
हाम्रो त भइसक्यो होला सर।
भइसक्यो।
हजुर
ए ल के अरे धन्यवाद छ हजुर सबैलाई धन्यवाद। हाम्रो के अरे कहाँबाट आउनुभयो यहाँ?
हामी इलामबाट।
हामी इलाम।
इलामबाट, यति टाढोबाट आउनु भएको छ सहयोग गर्नलाई धन्यवाद छ है। र त्यही त यो हाम्रो यो निर्माण गर्नलाई हामी यो तातिराखेका छौँ। यो दसैँ तिहारले अलिक अलमल गरिरहेछ, के गर्ने, चाडबाड नमानी नहुने, चाडबाडले फेरि काम एकदम अलमल गराउने कि, त्यसले गर्दाखेरि अलिकति अलमल भइरहेछ।
हजुर
अब जे होस् हामी लाग्छौँ त्यहाँ, यो मङ्सिरदेखि सुरु गरौँ कि भनेर सोचिरहेछौँ र खुसी लाग्यो यहाँहरूले सहयोग गर्न आउनु भएको छ।
नानी यता
धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू त के भनेर मैले है, खास त्यस्तो काम केही छैन हाम्रो, ठुलो काम केही गरेको छैन, जस तर गर्नु खोजेको चाहिँ हो होइन, र प्रयास गर्दैछौँ। र सबैजना तपाईँहरू इलामबाटै आउनुभयो कि बाहिर
हजुर,
हामी
हुनुहुन्छ तपाईँहरू? उता तपाईँ बाहिर हुनुहुन्छ। अच्छा, कुन ठाउँमा बस्नुहुन्छ नि उता?
म मेरो चाहिँ इलाम 2 सुम्बेक गाउँ चाहिँ सुम्बेक, उहाँको चाहिँ सूर्योदय नगरपालिका रुम्सुङ।
अस्ति मैले अच्छा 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 अच्छा, एउटै परिवार
हजुर,
हजुर
जस्तो तपाईँ।
मेरो
एउटा
मेरो छोरी ज्वाइँ।
ससुराहरू हो।
ए ए हजुर हजुर, ल खुसी लाग्यो, खुसी लाग्यो। हामी यहाँ त्यही त यहाँ गर्दैछौँ कामहरू, यता त्यता गर्दैछौँ, थुप्रै कुरा गर्दैछौँ। अब यो हाम्रो एउटा सङ्गठन पनि अहिले हामीले निर्माण गर्दैछौँ होइन।
हजुर
अब यो काम मात्रै गरेर पनि हुँदैन, सङ्गठन मात्रै बनाएर पनि हुँदैन, काम गर्ने सङ्गठन बनाउनु पर्छ भनेर हामी लागेको हो होइन, यो चिज हो। र धन्यवाद दिन चाहन्छु, सुस्वास्थ्यको कामना छ होइन, स्वास्थ्यको कामना गर्न चाहन्छु, सफलताको कामना गर्न चाहन्छु। अरू त के भन्ने, अब काम गर्ने हो होइन, यहाँहरूको साथ सहयोग रहिरहेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु है, मैले यति भने है त, धन्यवाद छ, नमस्कार।
फोटो।
र अहिले भर्खरै दर्शक महानुभाव उहाँहरू इलामबाट सुम्निमा पारूहाङ प्रतिमा निर्माणको लागि सहयोग लिएर आउनु भएको थियो र अहिले को समयमा सहयोग हस्तान्तरण पनि गरिसक्नु भएको छ र उहाँहरूले आफ्नो भनाइहरू पनि राखिसक्नु भएको छ र टाढोबाट सम्झेर आउनुभयो र अहिले सहयोग हस्तान्तरण कार्यक्रम पनि सम्पन्न भइसकेको छ भन्दै अहिलेलाई यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा। हस् त, नमस्कार।
अनि उहाँ।